म रक्सी खाने दिनभरि, राति के हो दिनभरि के हो, अब जतिखेर पनि रक्सीको नसामा हुनुपर्ने। अलिकति कमजोरी मेरो शरीरमा नसा कम भयो भने मेरो बोली पनि आउँदैन थियो र हातहरू पनि नलाग्ने त्यस्तो खालको हुन्छ। अन्तिममा हामी बुढाबुढीले पनि त्यस्तै खान्थ्यौँ, सधैँ बेलुका भयो कि 4 माना 5 माना त्यस्तो हुन्थ्यो है। हामी माथि हाउसिङमा काम गर्थ्यौँ, दिनभरि मरि मरि काम गऱ्यो, बेलुका त पैसा
ओ बोतल।
जति काम गऱ्यो भने के काम लाग्यो, खाएर सिद्ध्याउँथ्यौँ है। अनि लास्टमा अन्तिममा फेरि हामीले अब अन्तिम अवस्था नै भयो, अब रक्सी नखाइ नसक्ने, अब के पैसाले धान्ने, एकतिर फेरि आफ्नो शरीरलाई पनि हानि नोक्सानी पुर्याउने भयो हुनाले उसले चाहिँ मेरो श्रीमतीले क्रिस्चियन भन्नु पनि जहाँ आउँदैन थियो त्यतिखेर क्रिस्तानी भन्थ्यो क्या। क्रिस्तानीहरू कहाँ छन् होला, क्रिस्तानीमा गएपछि त रक्सी छोड्न सकिन्छ अरे भन्ने कुरा गरे है। अनि मेरो श्रीमतीले भनेपछि अँ पक्कै जान्छस् त, पक्कै छोड्छस् भन्ने भयो। म चाहिँ अब छोड्छु भने पनि छोड्न सक्ने खालको थिएँ म चाहिँ, त्यस्तो भए पनि। अनि यो आशिष भाइ हुनुहुन्छ यहाँ, आशिष भाइले सोधेको क्रिस्तानीहरू कहाँ छन् भनेको त मेरो साथी छ हो, मेरो साथी क्रिस्चियन हो, ए क्रिस्तानी हो, त्यो उसँग जाउँ भन्यो। अनि महेश भाइ हुनुहुँदो रहेछ है माथि, अहिले उहाँ चाहिँ अहिले कतातिर हुनुहुन्छ, सङ्गति पनि आउनुहुन्न, दशांश चाहिँ पठाइराख्नुहुन्छ है उहाँ, दशांश पठाइराख्नु भएको छ उहाँले। तर उहाँले नै हामीलाई डोर्याउनु भएको हो। र उहाँले डोर्याइसकेपछि हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि अनि हामीले बप्तिस्मा ल्याइसकेपछि पनि धेरै परमेश्वरले मेरो जीवनमा धेरै कामहरू गर्नुभएको कुराहरू तपाईँहरूलाई पनि थाहा छ। म मलेसियामा हुँदाखेरि तपाईँहरूले प्रार्थना गरिदिनु भएको कारणले गर्दा म हटकरी सबैलाई हटकरी बाँड्दै बाँड्दै ल्याउने बेलामा अन्तिममा मलाई पुगेन, प्लास्टिकको हटकरी बाँधेर चाहिँ मलाई जेलमा लगेको थियो। बाटोमा जाँदा जाँदै मैले फुकाएर खुल्ला रूपले दुईजना, हामी चाहिँ खुल्ला रूपले गएको थियौँ, अरू चाहिँ एउटा हटकरीले दुईजनालाई बाँधेको थियो है। टोइलेट जाँदा पनि त्यो सँगै, सुत्दा पनि सँगै, उठ्दा पनि सँगै, त्यस्तो भएको थियो तिनीहरू चाहिँ। हामी चाहिँ एकदमै खुल्लामा थियौँ। अनि त्यो जेलमा बस्दाखेरि पनि मैले जेलबाटै बुढीलाई प्रार्थनाको विषय पठाएँ, ल मेरो मण्डली परिवारलाई चाहिँ यसरी प्रार्थना गरिदिनु भनिदियो है भनेको। उसले चाहिँ सबैलाई फोन गरेर प्रार्थना गरेछ। अनि रातभरि त्यस्तै चिसोमा टाइल लगाएको ठाउँमा जेल त भयो, चिसोमा बस्यो, चिसोमा रातभरि बस्यो है। अनि बस्दाखेरि अनि मैले उहाँ पनि प्रार्थना गरिरहेँ, यहाँ पनि प्रार्थना गरिदिनु भयो तपाईँहरूले सबैले। अनि बिहानपल्ट उज्यालो भइसकेपछि हामीलाई चाहिँ एउटा ढोकाबाट, यस्तै ढोकाबाट हामीलाई छिरायो, उताबाट अर्को कोठामा लगेर चाहिँ हामीलाई पाउरोटी चियाहरू खानु दियो है पुलिसहरूले नै। अनि अरू मेरो साथीहरूलाई चाहिँ अर्को ढोकाबाट पठाइदियो। 7वटा ट्रक भरेको थियो हाम्रो कम्पनीबाट, सबैलाई उठाएको। अनि हामी 3-4 जनालाई चाहिँ यो कोठाबाट अर्को कोठामा छिराएर पाउरोटीहरू खानिदियो। अनि त्यहाँबाट हामीलाई ल तिमीहरूको बोसलाई बोलाऊ र जाऊ घरतिर जाऊ भन्यो है। अरूलाई पनि यस्तै गरी पठाउँछ होला भनेको त उनीहरूलाई चाहिँ जेल चलान गरेको रहेछ, हामीलाई चाहिँ घर पठायो है। परमेश्वरको काम यस्तै धेरै मेरो जीवनमा चाहिँ एकदमै ठुलो काम गर्नुभएको छ परमेश्वरले। यस्तै गरी यस्ता गवाईहरू त कति छ मसँग। भर्याङबाट 3 तलाबाट झर्दाखेरि पनि म केही पनि भएन, अलिकति मलाई छातीमा चोट लागेको थियो, 3 तलाबाट झर्दाखेरि पनि मलाई केही पनि भएन है। अनि यसपटक दुबई जाँदाखेरि पनि तिन महिनाको भिसामा म गएको थिएँ, भिजिट भिसामा। अनि 3 महिना मेरो भिसा सिद्धिएर पनि 4 महिना ओभर स्टे भयो। ओभर स्टे बराबर एक दिन बराबर पहिलो दिन त्यो भिसा सिद्धिएको पहिलो दिन चाहिँ 300 रुपियाँ भिसा फाइन लाग्दो रहेछ। अनि त्यसको पर्सिपल्टबाट चाहिँ 100को दरले फाइन लागेको छ है।
जल्दी जाने क्या।
अनि 4 महिनाको 12,300 रुपियाँ फाइन निकालिदिएको थियो पुलिसले जेलमा।
एउटा गाडी किन्नु पायो।
अनि तैँले 3 महिना जेल बस्नुपर्छ र उ गर्नुपर्छ, 12,300 रुपियाँ तिरेर मात्रै त आफ्नो घर फर्किन पाउँछस् भनेको थियो। अनि मलाई फर्काएर त हुँदैन भनेर बाहिर निकालेर लग्यो है, घुचट्दै लग्यो। अनि म चाहिँ बाहिर गएर यसो सम्झेँ अनि मनमा नै प्रार्थना गरेँ है, प्रभु तपाईँको योजना जे छ त्यही नै हुनेछ, अब म फेरि पनि फर्केर जान्छु, हत्या गर्ला एक झापट लाउला, हत्या गर्ला जेलमा थुन्ला।
त्यही त गर्ला, अरू के गर्नु, के नगर्न सक्ला र, त्यो काट्ने छैन मार्ने छैन भनेर म चाहिँ फेरि पनि फर्केर त्यो जेलभित्र गएँ है। जेलभित्रै गएर अनि ल मलाई आउट पास चाहियो भनेर भनेको, ठ्याक्कै अर्को ठाउँमा गएर ल जा भन्यो है। अनि आउट पास गराएर दियो। त्यो आउट पास लिएपछि मलाई ढुक्क भयो। अनि त्यस 10 दिनपछि बोलायो फेरि। अनि यता पनि गुरुबाहरूलाई ल है गुरुबा यस्तो यस्तो छ मेरो समस्याहरू भनेर म गुरुबालाई चाहिँ जानकारी दिएको दिएकै गर्थेँ।
ल त्यो चासिदेऊ।
यता प्रार्थना गरिदिनु भयो होला। अनि मलाई त्यो 3 महिना जेल पनि छुटकारा भयो। अनि मलाई त्यो 12,300 रुपियाँ त्यो फाइन पनि मिना भयो।
त्यो चासिदिएको आलु हो त्यो।
अनि म 3 महिना जेल बस्नुपर्नेमा म 5 घन्टा मात्रै जेल बसेर म घर फर्किएँ।
देखाएको मात्रै हो त्यो।
परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। मेरो जीवनमा यस्ता गवाईहरू त अझै पनि थुप्रो छ, तर समय छैन। सबैलाई जय मसीह।
जय मसीह।